आमा, टोलीले दह्रो दाउरा ल्याएछ त। ढुङ्गे पुग्नुलाई अझै 5 मिनट लाग्छ। त्यहाँ वर्कसप छ अरे। हाम्रो चाहिँ बाइकको चेन सुक्खा भएर कट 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 गरिरहेको छ। यहाँ दाइलाई मागिरहेको छौँ। यता हेर्दैन एकचोटि, हेर्दैन त। अहिले छौँ हामी कालापानीमा। यो कालापानी चाहिँ पश्चिमको कालापानी नभई हाम्रो दोलखाको कालापानी हो।
मान्छे आइदिनु होला सैलुङ होटलमा।
हजुर,
बस्ने खानेको सुविधा छ, राम्रो छ।
गुड मर्निङ, भिडियोमा स्वागत छ। बिहानको 8 बज्न आँट्यो। बिहान चाहिँ 5 बजे हिँड्ने भनेको आज खासमा, तर पानी परेर भर्खर अलिकति रहेको छ। हामी जाँदैछौँ दोलखा र रामेछापको बिचमा रहेको सैलुङ डाँडा। झोला सोला कसेको छु निकै डरै गरी। हामी 2-3 दिन उतै बस्छौँ। पर एकजना मेरो काका हुनुहुन्छ, काकासँग काका भतिज दुईजना जाने हो। अनि खुसी चाहिँ अलिक दिन अब घरमै बस्छ, एक्लै पर्ने भयो। Don't worry, okay, न्यास्रो नमान्नु, ओके। चाँडै फर्केर आउँछु। अब हामी जाँदैछौँ सैलुङ, तपाईँहरूलाई देखाउनेछौँ सैलुङको दामी दामी भिडियोहरू। सैलुङको गोठमा बसेर हामी इन्जोय गर्नेछौँ। किप वाचिङ, ओके। ल बाई भन। Okay guys, let's go. यसरी लगभग 8:30 बजीतिर म चाहिँ निस्केँ घरबाट। अब काकालाई रिसिभ गर्छु पर। पुरै बाटो हिलो छ। टक्क लाएर म चाहिँ काकाकोमा आइपुगेँ है। काका निस्किनु हो? पानीले त लास्टै सताउँदैछ त। मुनिको ओढ्नु भएन?
के अरे?
मुनिको ओढ्नु भएन हो?
ओढेको छुइनँ, अहिले एकछिनबाट होला।
एकछिनबाट, एकछिन।
लु हामी गयौँ है।
लु नमस्कार हो। लु पानी पर्दैछ फुपू, हामी त हिँड्यौँ, बिसाउँदै जान्छौँ फुपू। अँ महालक्ष्मी थानमा आइपुग्यौँ हामी। पानी चाहिँ परेको परेकै छ। अब लगन खेल्न गएर खुट्टामा पनि यसो जुत्ताको कभरहरू लाउनु पर्ने भयो है, हिलोले भिजेर केही कामै नदिने भयो। सो हामी लगनखेलतिर जाँदैछौँ यहाँबाट, त्यो पछि चाहिँ डाइरेक्ट लाग्छौँ सैलुङ डाँडा। मलाई त ठुलो साइजको लाग्छ त,
हुन्छ नि।
सबभन्दा ठुलो साइजको दिनुहोस् त, मेरो ठुलो छ जुत्ता।
यो कुन साइज हो? यो लगाउनुहोस्, तपाईँलाई ठिक हुन्छ।
यो
मलाई चाहिँ अलिक सानो।
सलत्त सुल्केर झर्दैन नि, योभन्दा लामो हुँदैन हौ साहुजी। ल धन्यवाद साहुजी। ल है त, हामी यस्तो भएको छु नि गेटअप पुरा। काका पनि अब त पानीले नभेट्ने हुनुभएको छ। हाम्रो केही सामान छुटेन नि हो? ल छुटेन राखिदिनुहोस् है। ल गयौँ अब हामी। अब चाहिँ पानी परे पनि हामी डराउने छैनौँ, यस्तो जान्छौँ नि, यस्तो जान्छौँ, सुइँका सुई जान्छौँ। पानी पुरा परेको परेकै छ। चाहिँ कोटेश्वरमा आइपुग्यौँ हामी। माथिल्लोपट्टि हेर्नु न जाम चाहिँ कोटेश्वरको। हामी पनि सातो बाटो अनि ग्वार्कोको बब्बाल लामो लामो जाम झेलेर आएको छौँ। टाइम निकै नै लाग्यो कट्नुलाई। अब यहाँ कोटेश्वरको जाम सुरु भएको छ, यहाँ कति बेर लाग्ने हो। अब हामी चट्ट भक्तपुर गएर त्यहाँबाट झर्छौँ धुलीखेलबाट दोललघाट।
बाटो के भयो?
के साह्रो हतार परेको? बाटो यस्तो फेरि सबलाई हतार छ, सबैलाई हतार छ। आमामामा। ओके गाइज, हामी चाहिँ धुलीखेलबाट लेफ्ट साइडबाट ओह्रालो दोललघाटपट्टिको बाटोमा झर्दैछौँ। 11 बजिसक्यो बिहानको। 11 बजे बाटो निकै जाम थियो, पानी परेको त्यही माथि, त्यही भएर 11 बजे धुलीखेलसम्म आइपुग्दा अब हामी दोललघाटपट्टि गएर दोललघाट अब कहाँ अलिकति चट्ट ठाउँ हेरेर खानासाना खान्छौँ। यहाँ भने पानी परेको छैन, मौसम घाम पनि लागेको छैन, शीतल खालको दामी मौसम भइरहेछ है। ओके गाइज, धापाखेल र दोललघाटको रोड चाहिँ यो बन्दै गरेको रहेछ कि पुरै अफरोड बराबरै भएको छ, भत्किएको छ ठाउँ ठाउँमा। यो फेरि कालोपत्रे गर्ने तयारी हुँदै रहेछ। पानी पर्दा त लास्टै हिलो हुने रहेछ, अहिले पानी रहेकोले यतिको ठिकै छ। यस्तो छ है रोडको कन्डिसन, हेरिहाल्नु होला। सोचे जति छिटो चाहिँ नहुने रहेछ, पुरै यसरी बगरै भइगएको छ होइन, पहिरो यसरी झरेको छ, बिचबाट यसरी खोला बग्छ होइन। यो रोड हो धापाखेलदेखि दोललघाट जाने रोड। ल यस्तो बगर छ, बगर, यसरी हामी बगर बगरबाट गइरहेको छौँ। खाना खानुपर्ने हुन्छ। अहो दामी खेत तल है खेतीहरू। लु काका खाना खाऊँ त।
Tripura organic coffee and lassi साथै फास्ट फुड सेन्टर त्रिपुरा। कता यता हो कि हो तपाईँ हो त? खाना छ? के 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 भन्छ यो ठाउँलाई? हजुर 80 किलो? 80 80 80। फाइनल्ली हामी चाहिँ 80 किलो भन्ने ठाउँमा आइपुगेको छौँ। अब हामी 38 किलो हो काका?
38 किलो हौ छोरा, 38 किलो।
38 हो भाइ? 38। अहो सरी 38 किलो भन्ने ठाउँमा आइपुगेको छौँ। आउनुहोस् त काका, कस्तो भइरहेछ?
एकदम रमाइलो। आज छोरोसँग हिँडेको पहिलोचोटि टाढो टुर हाम्रो, अब निकै दिनको टुर हुन्छ।
रमाइलो भइरहेछ? त्यही त, हेर्दै गर्नुहोस् हामी के के गर्छौँ।
हेर्दै गर्नुहोस् के के गर्छौँ।
अनि यहाँ यस्तो छ है फोटो खिच्ने ठाउँ, चट्ट हातमाथि बसेर होइन, कस्तो देखिँदो रहेछ
यहाँ फोटो पनि खिच्ने हो हामी। भाइ उसो भने यसो गर्नु
यस्तो छ यहाँबाट चाहिँ। ए थाम्छ,
छोरा, चिसो खाने होला नि,
चिसो नखाने काका, म पानी खाने पानी। ल यस्तो देखिन्छ यहाँबाट चाहिँ 80 किलो ठाउँबाट।
खाउँ न। ऊ त्यो छ
ओहो झन्डा चाहिँ फाटेछ नि त।
के छ त्यो के अरे
ल यस्तो छ है, दामी छ।
जस्तै अर्को के अरे छोरा, रेड बुल जस्तै अर्को
हजुर अर्को काका स्ट्रिम स्ट्रिम
स्ट्रिम कि के पो भन्छ। स्ट्रिम छ।
भाइ दोलालघाट पुग्नु कति बेर लाग्छ थाहा भएन है। ल हामी चाहिँ खानपिन सक्यौँ, अब हिँडिहालेको। हामी कति घन्टामा पुग्छौँ हौ दोलालघाट? आधा घन्टा। हस् धन्यवाद। ल हामी लाग्यौँ दोलालघाटतर्फ। ठिक छ होइन काका? पुरै बाफिएको छ है, बाफिएर सानो छैन हौ गर्मी। Okay let's go Dolalghat. हामी चाहिँ 38 किलो भन्ने ठाउँमा खाना खाएर लाग्यौँ दोलालघाटतिर। आधी घन्टामा पुगिन्छ अरे दोलालघाट। बिस्तारै जाने, गर्मी चाहिँ औधी छ दोलालघाटमा, अझ औधी होला गर्मी चाहिँ। यहाँबाट लेफ्ट लाग्यो भने मेलम्ची, हामी जान्छौँ राइट दोलालघाट। मलाई यतै जस्तो लाग्छ। कस्तो छ काका यो भित्ता? हो नि है, क्या डेन्जर देखिरहेको छ है। हामी आइपुगेको छौँ दोलालघाट बजार। यहाँ निकै नै गर्मी छ। इन्द्रावती नदी पुल जाउँ होइन काका सरासर? ल हामी तर्दैछौँ दोलालघाट सुनकोशी नदी पुल, उतापट्टि झरेको छ इन्द्रावती, इन्द्रावती र सुनकोशीको दोभान दोलालघाट। ल कसरी बाढी आएको छ यहाँ चाहिँ, आम्मामामामा। ल पुरै अन्धमुस्लो कालो मुस्लो भएर उर्लिराखेको छ नदी। हामी पारिपट्टि बजारबाट अब उकालो निस्किन्छौँ। ल दोलालघाटको फेमस माछा रोडको किनार किनारमा पनि देख्न सकिन्छ। यो बाढीमा मान्छे धमाधम व्यापार गरिरहेछ होइन। हामी चाहिँ जान्छौँ। निकै नै झाँझाझुझु चहल पहल छ है दोलालघाटमा। हाम्रो बाटो उतै हो। स्यान्डी बिच रिसोर्ट। ल रिसोर्टै रिसोर्ट छ यो एरियामा चाहिँ, टक्क आउने इन्जोय गर्ने है, त्यस्तो खालको हो। सुकुटे चाहिँ फेमस फर इन्जोय है। इङ्ग्लिस मिल्यो कि मिलेन? सुकुटे बजार। गर्मी चाहिँ उग्र छ, हामी बस्दैनौँ है, सरासर जान्छौँ। फाइनल्ली गाइज हामी खाँडीचौर आइपुगेको छौँ। अब खाँडीचौरबाट चाहिँ हामी सिधा नगई दाहिने लाग्छौँ। सिधा गयो भने तातो पानी। धुलीखेलबाट 51 किलोमिटर खाँडीचौर। यो चाहिँ पहिला चर्चित बजार हो, अहिले पनि निकै नै चहलपहल हुने ठाउँ हो। निकै खचाखच छ। यहाँबाट ठ्याक्क राइट साइडबाट पुल तरेर उकालो निस्किन्छौँ मुढेसम्म सिधै है। अब हामी लाग्छौँ सिधै उकालो भोटेको मुढेसम्म। लुक the guys, Sildhunga आइपुग्यौँ हामी चाहिँ।
सिलढुङ्गाको बजार हेर्नु न क्या दामी छ है, माथि कुहिरो जङ्गल फ्रेस चिसो भइरहेछ क्या अहिले चाहिँ। तल खाडी चौरमा यस्तो गर्मी भएको थियो, आएपछि चिसो कुल के पसिना सबै सुक्यो, दामी भइरहेछ सिलढुङ्गाको बजार। अब हामी यहाँ पनि रोक्दैनौँ, लाग्छौँ सरासर मुढे बजारतर्फ। फेरि हामीलाई पानीले सताएको छ, हामी रेनकोट ओढेको छौँ यहाँ रोकेर। अब मुढे पुग्नु चाहिँ हामीलाई 6 किलोमिटर बाँकी छ, अब फेरि हामी जान्छौँ। वेदर त कस्तो भयो, आम्मामामामामा, एक किसिमले दामी पनि छ है। यतिको कुहिरो लागेर पानी चाहिँ नपरेको भए हुन्छ कि, आम्मामा कुहिरो सँगसँगै पानी है, अँध्यारो। यस्तो हालतमा चाहिँ हामी मुढे टेकिरहेको छौँ। ल यहाँ चाहिँ अब पुरै कस्तो छ भने इन्भाइरोमेन्ट हेरिहाल्नु होला होइन, पुरै आकाशभित्रै छिरी गए जस्तो कुहिरो लागेको छ, अँध्यारो चिसो आनन्द भएको छ। मुढेको फेमस के हो थाहा छ तपाईँहरूलाई? मुढेको फेमस चाहिँ आलु है, आलु फेरि यहाँ पनि पिच भएछ चट्ट। अब हामी एकछिन रुकेर सैलुङको बारेमा सोधीखोजी गर्छौँ है। आलु छुर्पी, यो मुढेको छुर्पी, यो मुढेको आलु, मुढेको आलु चाहिँ फेमस। अनि हामी छौँ मुढेमा। मुढेमा चाहिँ पुरै हुस्सु लागेर चकमन्न भइरहेछ। अब यहाँबाट खाजा खाइवरी हामी हिँड्नु लागेको। यहाँबाट 21 किलोमिटर छ सैलुङ डाँडा चाहिँ, लगभग 1 घन्टा 1.5 घन्टा जति लाग्छ है। हामीले सोधीखोजी गर्दाखेरि अब हामी जान्छौँ अगाडि सैलुङ डाँडा मिनी ग्रेट वाल। मुढेबाट हामी दाहिनेपट्टि तलतिर लाग्यौँ सैलुङको लागि। अब हाम्रो बाँकी यात्रा आजको लागि 22 किलोमिटर, तर परसम्म मात्रै पिच, त्यो पछि अफरोड हुनाले लाग्छ हामीलाई लगभग 1.5 घन्टा जति। बाटो निकै नै अप्ठ्यारो छ, त्यही माथि पानी परेको छ। हेरौँ कस्तो हुन्छ। ओके, बाटो चाहिँ देउराली भन्ने ठाउँसम्म चाहिँ एकदमै राम्रो छ अरे, यस्तै पिल्लिलिल्ली पिच गरेको। देउरालीबाट उता चाहिँ अफरोड छ, अप्ठ्यारो छ भन्दै हुनुहुन्छ होइन, पुरा कुहिरो लागिरहेछ। देउराली भन्ने चाहिँ कहाँनिर हो भन्ने मलाई पुरै खुल्दुली भइरहेको छ। आमामामामामा, लु केपी बा यता जोड दिनु पर्यो। बाटो चाहिँ हामीलाई यस्तै चाहियो सैलुङसम्मै। त्यो बाँकी भएको अफरोड पनि टालटुल गरेर यस्तो कालो बनाइहाल्नु पर्यो। काका यो अगाडिको बजार देउराली हो? बाखोर? सैलुङ जाने बाटो यतै हो त? फुल ल्याउनु भएको रोप्नुलाई? ए हस् हस्। पोखरीको बाटो आइयो कि हो?
होइन नि, अलिकति हिलो छ भने त अलिकति तर सकिन्छ कि त सकिँदैन।
रोड सकिने बित्तिकै होइन, हाम्रो बाटो सही चाहिँ यही हो त। म गुगल हेर्छु ल काकाजी एकछिन ल। आहा नि, ए होइन होइन, लास्टै यहाँ त अनि चिल्लो आउँदा आउँदा एक्कासी सरप्राइज नै भयो त हौ यो त।
म झरेर हिँड्दै गर्छु।
कस्तो यिनीहरू कालो मात्रै छ, यिनीहरू यस्तो होइन। म हामी उतै जाने हो, उतै काका उतै जाने हो। एउटा बाटो यता पनि गएको छ है, पहिरो झरेको रहेछ। ए फेरि फिलिली रहेछ त हौ काका, के हो बाटो त अनि पहिरोले बिग्रेको रहेछ। बाटोले त सरप्राइज त दिएको दिएकै छ त हौ। यो तल्लो छेउबाटै राम्रो होला है। हिँड्नु हुने काका? पख्नुहोस् है काका, यो बिचको ठिक छ कि, बिचको ठिक छ कि हो नि? हो र, कताको ठिक छ त काका बाटो?
त्यो मान्छे त यतैबाट आएको छ,
हो ए यताकै ठिक छ जस्तो छ हौ काका।
यतैबाट आएको छ।
परतिर हेर्नुहोस् त कता ठिक छ। हजुर पख्नुहोस् है, म हेर्छु है त, म्याप पनि हेर्छु एकछिन।
लु काका आउनुहोस्, बाटो सफा गर्दै जानु छ यहाँ।
यहाँबाट यसो घुम्ने।
यहाँबाट 15 मिनट, 15 20 होइन, 80 100 मिटर जति अगाडि खोला आउँछ, खोलाभन्दा यतापट्टि टर्निङ लिनु।
ए हस्
यस्तो छ, यो टाढामा पुगेपछि यस्तो घुम्छ, स्वार्र घुमेर जानु, अलिक
हस् हस् हस्। हामी चाहिँ यहाँ निकै माथि आइसकेको छौँ। ढुङ्गे पुग्नुलाई अझै 5 मिनट लाग्छ। त्यहाँ वर्कसप छ अरे। हाम्रो चाहिँ बाइकको चेन सुक्खा भएर कट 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 गरेर चाहिँ यहाँ दाइलाई मागिरहेछौँ, दाइले दिँदै हुनुहुन्छ। ओहो यसले काकाजी तपाईँले लु लु दाइ, धेरै धेरै धन्यवाद है तपाईँलाई। हजुर ए हस् दाइ, ल ढुङ्गेमा आइपुगेछौँ हामी, सैलुङ जाने यता। ल म आलु आमा, टोलीले दह्रो दाउरा ल्याएछ त। कहाँदेखि ल्याएको है? जङ्गलदेखि ल्याएको? बोल्दैन है। यता बहिनीहरू फेरि के गरेको नानी? घर कुन हो तिमीहरूको? घर कुन हो? यता हेर्दैन एकचोटि, हेर्दैन त, नाम भन्नु त, नाम भनिदिनु न। ऊ त पर देखिएको बजार त कुन बजार हो? पर देखेको छ नि घरै घर सहर। कालापानीको तगडा हिरोहरू छ यहाँ। हेलो साथीहरू, भिडियोमा स्वागत छ। अहिले छौँ हामी कालापानीमा। यो कालापानी चाहिँ पश्चिमको कालापानी नभई हाम्रो दोलखाको कालापानी हो। यहाँ रहेको छ मिनी ग्रेट वाल अनि सैलुङ डाँडा। हामी यो हेर्नको लागि एकदमै कष्टका साथ बर्खाको टाइममा पानी झरीको बावजुद पनि यहाँ आइपुगेका छौँ। यहाँको सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको यो सैलुङ डाँडा बर्खाको टाइममा आउनुको लागि चाहिँ निकै कष्टकरै छ। बाटोको स्थितिको कुरा गर्दाखेरि मुढेसम्म बाटो राम्रै छ, मुढेबाट देउरालीसम्म पनि पिच राम्रै छ, तर देउरालीबाट यता कटेपछि चाहिँ अफरोड एकदमै गाह्रो छ है बर्खाको बेला। हामी मध्य बर्खाको बेला आयौँ, पानी पर्दै थियो दिनभरि, त्यही भएर पनि हामीलाई एकदमै गाह्रो भएको थियो, तैपनि हामी आइपुगेको छौँ। होटेलहरूको राम्रो बन्दोबस्त रहेको छ, यसरी चट्टसँगले होइन, भित्र पनि राम्रो फराकिलो होटेलहरू रहेको छ, परालको छाना भएको होइन, सबै कुराको व्यवस्था हुन्छ यहाँ। यहाँ चाहिँ यस्तो छ, परालको छाना भएको होइन दाइ, सन्चै हुनुहुन्छ? ल ठिकठाक हुनुहुन्छ, ल ठिक छ दाइ। यहाँ हुक्का तान्नेलाई हुक्काहरूको पनि व्यवस्था रहेको छ। ल यता हाम्रो साउजी हुनुहुन्छ, यस्तो गर्नुहोस् त, ल ठिक छ, आउनुहोस् भन्नुहोस् न यहाँ। ए साउको छोरा हो उहाँ चाहिँ? ए कुकु, ल ठिक छ, उहाँ पनि साउनी, ल साउ ल ठिकठाक छ नि होइन दाइ? सेफ ठिकठाक छ। हजुर हजुर हजुर।
ठाउँमा राम्रो छ भने मान्छे धेरै आउनुपर्छ। बसी बसेर ठिक छ। अहिले अब बस आइरहेको छ, त्यो गाडी सबै थोक आइरहेको छ।
सबै थोक आइरहेछ।
व्यवस्था मिलाउनु पर्छ, मिलाउनु पर्यो सबैजना।
हो ल ठिक छ, ठिक छ ल, हस् दाइ हस्। यता हुनुहुन्छ साउनी, साउनी हेर्ने मान्छेलाई दुई शब्द भनिदिनुहोस् त, के भन्नु चाहनुहुन्छ?
के भन्नु, हाम्रो बाउको होटल हो।
बाउको होटेल हो, बाउको होटेल होपछि तपाईँको नि त हो नि। हेर्ने मान्छेलाई आइदिनु होला भन्नुहुन्न?
हेर्ने मान्छे आइदिनु होला सैलुङ इन होटेलमा।
हजुर।
बस्ने खानेको सुविधा छ, राम्रो छ।
राम्रो छ।
पैसा भने सस्तो महँगो भइहाल्छ, त्यस्तै हो नि।
सस्तो छ कि महँगो छ तपाईँको चाहिँ?
ठिकै छ।
ठिकैको छ।
यहाँसम्म सैलुङसम्म अब अहिलेको जमानामा के महँगो भन्नु होइन।
यहाँ तपाईँको स्पेसल चाहिँ के पाउँछ त लु भनिदिनुहोस् त, अन्त नपाउने।
यहाँ अन्त नपाउने के पाउला, सबै हाम्रो पनि पाइन्छ, हाम्रोमा त्यो सुकुटीहरू हुन्छ, अब चाहिने खानेकुरा सबै पाउँछ।
सबै पाउँछ। हस् धन्यवाद। ल यहाँ छ यो सबै पाउँछ है, सबै अभाइलेबल छ है, खाजा सेट, पेय पदार्थ। ल अनि यो राम्रो चाहिँ परालको छाना रहेको छ है, अनि खुल्ला छ। ल ठिक छ भाइहरू। ए ल ल होइन, मैले उहाँहरूलाई भाइहरू भनेको, तपाईँहरू अब दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ माइन्ड नगर्नुहोस् है। ल हस् हजुर, ल ल लिउँ हजुर लिउँ। ल बिचमा मैले भिडियो खिचिनँ है, बाटो निकै नै अप्ठ्यारो थियो, निकै नै अप्ठ्यारो थियो।
अनि ब्याट्री पनि सकिगयो क्यामेराको, त्यही भएर भिडियो खिच्नु पाएन। अनि आइपुगेपछि एकैचोटि मैले तपाईँहरूलाई यहाँको वरिपरिको वातावरण, यो कालापानी बजारको, कालापानी भन्दो रहेछ यो आइपुग्ने छेउमा अलिकति माथि चाहिँ गेट छ, त्योबाट माथितिर गएपछि चाहिँ ग्रेट वाल अनि सैलुङ डाँडा भोलि हामी जान्छौँ हेर्न। अनि अरू कुरा यस्तै छ, आज हामी अब यहीँ बस्छौँ, खान्छौँ, पिउँछौँ, सुत्छौँ। अनि अब भोलि बिहान यहाँको वरिपरिको सिनहरू देखाउँला।
आलु उसिनेर आलु खाने हो।
भोलि आलु खन्नु जाने हो?
खन्नु जाने?
तपाईँको एक हप्ता खन्ने रहेछ होइन? पहिले राम्रो भएको छ नि आलु खन्नु। म दिउँसो खन्नु जाने।
तपाईँले
खुलेछ भन्छ, मैले यो तारा पनि देखेन।
तारा देख्नु नि अब।
पर त्यो देखिएको चाहिँ चरीकोट बजार, अलिक राम्रो देखिएन।
चरीकोट बजार। सिक्किममा त्यो चरीकोटको
देखिरहेछ चरीकोट बजार। माहौल रमाइलो छ, हामी आनन्दसँग गफ गरेर बसिरहेछौँ है।
हामीले त यता पैसा त अब बियर खायो भने, खुरम खायो भने
इभिनिङको टाइम, गेस्टहरू अरू पनि थुप्रो हुनुहुन्छ। कस्तो फिल भइरहेछ काकाजी?
हानेर अनि हानेर पैसा हामी त
एकदम रमाइलो,
रमाइलो?
पैसा त पैसा लिँदैन हामी,
एकदम हावापानी एकदम राम्रो हाम्रो।
ए, अस्ति दिन चाहिँ चुनुको छोरा, आज चुनुको छोरा।
चखेवा गए जस्तो।
हो है?
एकदम सेम सेम रहेछ।
अनि थकान मारिँदैछ, धेरैचोटि ओर्लिँदै उक्लिँदै गर्नु पर्यो होइन काकाजी?
थकान मारिँदैछ। अनि
ल ल, बाटोको चाहिँ कुरा नगरौँ होइन। जुका आयो काका?
जुका आयो, भित्र भित्र भित्र।
जुका आयो।
तपाईँले जुका आयो?
जुका आयो, हामी चाहिँ भित्र जान्छौँ यहाँ।
बाहिर छ सरहरू, अनि यहाँ जुका आयो भन्छ, जुका भित्र हिँड्नुहोस् भित्र अब।
हामी छौँ यति बेला दोलखाको Kalapani hotel Sailung Inn, Sailung Inn hotel and lodge होइन। हाम्रो होटेलको अनर उहाँ हुनुहुन्छ, उहाँकोमा आउनु भने तपाईँहरूले आलु 120 रुपियाँ किलो पाउनुहुन्छ।
सिजन अनुसार भन्नु।
सिजन अनुसार एकदमै राम्रो छ, साह्रै मिठो आलु हुन्छ यहाँ होइन।
धार्नी हौ छोरा।
अनि हामीले चाहिँ यहाँ ए धार्नी, धार्नी धार्नी हो,
धार्नी हो छोरा, किलो होइन धार्नी। मान्छे फेरि तर्स्यो ल।
किलो भने धेरै महँगो पऱ्यो क्या।
धार्नीको 120 रुपियाँ। अनि रमाइलो गरिरहेछौँ हामी। हाम्रो काका हुनुहुन्छ, लिची जुस खाँदै हुनुहुन्छ। यता हाम्रो खोटाङको सरहरू हुनुहुन्छ, यता बहिनीहरू हुनुहुन्छ। ओ भाइ, बर्दियाको भाइ, यता हाम्रो चाइनाको भाइ, ल यस्तो गर्नु पऱ्यो भाइहरू हुनुहुन्छ।
बर्दिवास
हामी चाहिँ भेटघाट भइरहेछ होइन, उहाँहरू खाना खाँदै हुनुहुन्छ, हामी जुस खाइरहेछौँ, रमाइलो भइरहेछ। इन्भाइरोमेन्ट यस्तो छ है यहाँको। उहाँ चाइनाबाट आउनुभएको छ, चाइनामा हुनुहुन्छ होइन। अनि यस्तो छ, रमाइलो छ, ठिक छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला, आउँदाखेरि चाहिँ हाम्रो दाइकोमा आउनु होला, साह्रै रमाइलो हुनुहुन्छ। भोजपुरको मान्छे यहाँ छ, दाइले अब यहाँ भोजपुरको मान्छेलाई खुकुरी देखाउँदै हुनुहुन्छ क्या। खुकुरीले प्रख्यात चाहिँ भोजपुर हो। भोजपुरको मान्छेले यो चाहिँ कहाँको खुकुरी रे दाइ?
विश्वले चिन्छ नि त।
सैलुङको खुकुरी देखाउँदै हुनुहुन्छ। ल ल, विश्वमा प्रख्यात चाहिँ भोजपुरको हो, यो चाहिँ सैलाङको।
विश्वमा प्रख्यात भोजपुरे हाम्रो खुकुरी है विश्वमा प्रख्यात।
ल ठिक छ, सैलाङको पनि सैलुङको हो।
सैलुङ
कति पर्छ यसको?
3500।
कुन फलाम हो यो?
स्प्रिङ।
सुलिस होइन?
स्प्रिङै हो।
स्प्रिङ।
खोइ यता देखाउनुहोस् त यो ठुलो।
केही लेखेको छैन?
छैन।
हाम्रो भोजपुरमा यहाँ भोजपुर लेखेको हुन्छ क्या।
यो चाहिँ फेरि कसरी 2000 मात्रै भयो त?
यहाँ
यो चाहिँ 2000 मात्रै छ त, ठुलो छ फेरि यही।
ठुलो भएर ठुलो सस्तो हुन्छ यो बनाउनु धेरै
यो गरुङ रहेछ नि त।
ए अग्लो रहेछ।
मिहिनेत लाग्छ क्या धेरै बनाउनु यो।
यो गरुङ चाहिँ गरुङ छ है, काट्नुलाई नि एकदम थोरै हान्दा धेरै लाग्ने खालको टुप्पोमा वेट रहेछ कि।
यसलाई नकाट्ने,
तर रहेछ हाम्रो
हजुर,
यसलाई काट्ने होइन,
भोजपुरे खुकुरी त
के गर्ने त?
यसले के काट्ने होइन,
यस्तो राम्रो सेप छ,
के गर्ने यसले?
यसले काइनामा धिर्ने अनि सिरानीमा राख्ने, कोठामा राख्ने,
त्यसको सेपै छैन क्या। भोजपुरे खुकुरी त यस्तो राम्रो सेप हुन्छ।
केही नकाट्ने।
केही नकाट्ने।
दोलखाको कालापानीमा चाहिँ हामी पूर्व पश्चिम सबैतिर भेट भएको छौँ। रमाइलो भयो, गफसफ भयो, एकदम फेमिलियर टाइपको भयो होइन। ल अब आजलाई चाहिँ सुतौँ, छुटौँ, सुतौँ होइन, अनि भोलि भेटौँला। ल गुड नाइट। ल ल ल ल ल।
Bye bye bye.